बसाइ र सिकाइ तपाईँको निम्ति अर्थपूर्ण हुँदैछ। यहाँसम्म आउँदा हामीले प्रभुको दास डेभिड मार्फत धेरै कुरा सिकिसकेका छौँ र आशा छ तपाईँको जीवन र सेवाको निम्ति यी सिकाइ उपयोगी हुनेछन्। परमेश्वरलाई यी सबै कुराको निम्ति धन्यवाद र हाम्रो प्रशिक्षक डेभिडलाई पनि हामी धन्यवाद दिन चाहन्छौँ। यहाँसम्म आइपुग्दा हामीले तीतसको पुस्तकलाई धेरै असल प्रकारले बुझिसकेका छौँ र यतिखेर म तीतसको पुस्तकको मुख्य भाग अथवा बढीमा रहेको तीन मुख्य युनिट मध्ये तेस्रो मुख्य युनिटबाट परमेश्वरको वचनलाई तपाईँहरूको अगाडि राख्न चाहन्छु र मलाई आशा छ यहाँबाट हामीले केही गहिरो सत्यताहरू सिक्नेछौँ। तीतसलाई पावलले लेखेको यो पत्र सानो भए पनि धेरै महत्त्वपूर्ण छ भन्ने त हामीलाई प्रष्टै भइसकेको छ। यस पत्रमा बारम्बार एउटा कुरामा जोड दिइन्छ, सत्य शिक्षाले जीवनमा फल फलाउनुपर्छ। यसलाई फेरि पनि ध्यान दिएर सुन्नुहोला, सत्य शिक्षाले जीवनमा फल फलाउनुपर्छ। हामीले केवल सही सिद्धान्त जान्ने मात्र होइन, त्यो शिक्षाले हाम्रो जीवनलाई रूपान्तरण गर्नु पर्दछ। तीतस 3 अध्यायको 1 पददेखि 11 पद म हामी सबैजनाको निम्ति पाठ गर्न चाहन्छु। तीतस 3 अध्यायको 1 पददेखि 11 पदसम्म। र प्रभुको वचनमा यहाँ यसरी लेखिएको छ, शासकहरू र अधिकारीहरूका वशमा रहनु र उनीहरूका आज्ञाकारी हुनु र कुनै पनि इमान्दार काममा तत्पर रहनु भनी तिनीहरूलाई याद दिलाइदेऊ। तिनीहरूले कसैको बदनामी नगरून्, झैझगडाबाट अलग बसुन्, नम्र होउन् र सबै मानिसहरूसँग भद्रताको व्यवहार गरून्। किनभने हामी पनि एकपल्ट मूर्ख, अटेरी, बरालिएका, किसिम किसिमका काम वासना र सुख विलासमा फसेका, द्वेष र डाहमा दिन बिताउने मानिसबाट घृणित भएका, एउटाले अर्कालाई घृणा गर्ने थियौँ। तर जब परमेश्वर हाम्रा मुक्तिदाताको भलाइ र प्रेम प्रकट भयो, तब हामी आफैले धार्मिकतामा गरेका कामबाट होइन, तर उहाँको आफ्नै कृपा अनुसार पुनर्जीवनको स्नानद्वारा र पवित्र आत्माद्वारा भएको नवीकरणबाट उहाँले हामीलाई मुक्ति दिनुभयो, जो उहाँले हाम्रा मुक्तिदाता येशू ख्रीष्टद्वारा हामीमाथि प्रशस्त गरी खन्याउनुभयो, ताकि उहाँको अनुग्रहले धर्मी ठहरिएर हामी अनन्त जीवनको आशा राख्ने उत्तराधिकारी बन्न सकौँ। यो भनाइ पक्का छ। म चाहन्छु कि तिमीले यी कुराहरूमा जोड देऊ, ताकि तिनीहरू जसले परमेश्वरमा विश्वास राखेका छन् आफूलाई असल काममा कायम राख्न होसियार रहून्, किनकि यी कुरा मानिसहरूका लागि उत्तम र लाभदायक छन्। तर मूर्ख वाद विवाद, वंशावली, फुट र व्यवस्था सम्बन्धी झगडाबाट अलग बस, किनकि ती बेफाइदा र व्यर्थका हुन्छन्। फुट ल्याउने मानिसलाई चाहिँ एक वा दुईपल्ट चेतावनी दिएपछि त्यससँग अरू कुनै सरोकार नराख, यो जानेर कि यस्तो मानिस भ्रष्ट र पापी हो, त्यो आफै दोषी ठहरिएको छ। यो परमेश्वरको वचन हो। हामीले भर्खरै पढेको यो खण्ड तीतस 3 अध्यायको 1 देखि 11 पदले हामीलाई अगुवाहरूको रूपमा एउटा ठुलो चुनौती प्रस्तुत गर्दछ। हामी हाम्रो वरपरको समाजको अगाडि हाम्रो अघिल्लो पापी जीवनको पृष्ठभूमि लिएर अहिलेको नेतृत्वको अवस्थामा कसरी जिउने भन्ने प्रश्नमा हामीलाई अगुवाई गर्दछ। पावलले तीतसलाई भनेका छन्, अगुवाहरूलाई याद दिलाऊ कि उनीहरूको जीवन अनुग्रहमा आधारित होस्, असल काममा फल फलाओस् र व्यर्थ विवादबाट टाढा रहोस्। तसर्थ मैले आजको वचनको शीर्षक राखेको छु, अनुग्रहद्वारा रूपान्तरित नेतृत्व। अनुग्रहद्वारा रूपान्तरित नेतृत्व। यस खण्डबाट आज म तपाईँहरूसँग तीनवटा मुख्य कुराहरू बाँड्न चाहन्छु। पहिलो कुरा, अगुवाको सार्वजनिक जीवन। पद 1 अनि 2 मा हामी त्यो देख्न सक्छौँ, अगुवाको सार्वजनिक जीवन। अनि दोस्रो खण्ड 3 पददेखि 7 पदमा अनुग्रहले ल्याएको रूपान्तरण, अनुग्रहले ल्याएको रूपान्तरण। र तेस्रो भाग 8 पददेखि 11 पदमा असल काममा स्थिर र व्यर्थ कुराबाट टाढा रहनु, असल काममा स्थिर र व्यर्थ कुराबाट टाढा टाढा रहनु। आउनुहोस्, यी बुँदाहरूलाई हामी विस्तारमा हेर्नेछौँ। पद 1 अनि 2 मा हामी देख्न सक्छौँ अगुवाको सार्वजनिक जीवन, उसले बाहिर जिउँदै गर्दा कस्तो जीवन जिउँदछ। पावलले पद 1 मा भन्दछन्, शासकहरू र अधिकारीहरूका वशमा रह, उनीहरूका आज्ञाकारी हो र इमान्दार काममा तत्पर रह। नेतृत्वमा भएका मानिसहरूले अथवा अगुवापनमा भएका हामी सबैको जीवनले केवल मण्डलीभित्र मात्र होइन प्रियहरू, तर समाजमा पनि गवाही दिइराखेको हुन्छ। नेपालमा हामी धेरैचोटि सरकारको विषयमा, प्रशासनको विषयमा अथवा प्रणालीहरूको विषयमा असन्तुष्ट हुन्छौँ र त्यो हुनुपर्ने कारण पनि छ होला। तर पावलले यहाँ अगुवाहरूलाई, एल्डरहरूलाई सम्झाउँदैछन्, तीतसलाई भन्दैछन् कि तिमीले नियुक्त गर्ने एल्डरहरूलाई यो कुरा सिकाऊ। उनले भन्न खोजेको कुरा चाहिँ यो हो, एक अगुवा विश्वासी एउटा नागरिकको रूपमा पनि नम्र, आज्ञाकारी, भद्र, असल अधीनतामा बस्ने किसिमको नागरिक भएर जिउँदछ। त्यो समय क्रेट टापुमा पनि शासकहरू भ्रष्ट थिए, शासन भ्रष्ट थियो। तर पावल भन्दछन्, तिमीहरू अझै पनि उनीहरूको अधीनमा रहिरह, उनीहरूको अधीनमा बसिराख। किन त? किनकि हाम्रो लक्ष्य केवल राजनैतिक परिवर्तन होइन। तपाईँ मैले बुझ्नुपर्ने यहाँ, तपाईँ अनि मेरो लक्ष्य राजनैतिक परिवर्तन होइन, तर सुसमाचारको गवाही हो, जुन यो पुस्तकको मुख्य विचार हो। असल जीवन जिउँदै गर्दा सुसमाचारद्वारा प्राप्त भएको असल जीवन जिउनुले तपाईँ अनि मलाई ख्रिस्टले दिनुभएको महान आज्ञा पुरा गर्नलाई सहायता गर्छ। यसले तपाईँ अनि मलाई सुसमाचारको साक्षी तुल्याउँछ। अनि पावलले अगाडि भन्छन्, कसैको बदनामी नगर, झैझगडाबाट अलग बस, नम्र हो र सबै भद्रताको व्यवहार गर। यी सबै कुराले प्रियहरू एउटा अगुवा जो सुसमाचारद्वारा रूपान्तरित भएको छ उसको जीवनमा यी असल फलहरू देखिन थाल्छन्, जुन फलहरू मण्डलीभित्र मात्र सीमित रहँदैनन्। एउटा अगुवाको निम्ति, एउटा एल्डरको निम्ति यी गुणहरू मण्डलीभित्र मात्र सीमित रहने होइन, तर अघि नै हामीले हेरेको जस्तै यी प्रज्वलित हुन्छन् बाहिर। यसले सुसमाचारलाई मानिसहरूको अगाडि शोभामय बनाउँदछ, शोभनीय बनाउँदछ। अनि त्यो कुरा सबैभन्दा बढी एल्डरबाट, एउटा अगुवाबाट देखिँदछ। अगुवाहरू, यहाँ तपाईँ सबैजना अगुवाहरू हुनुहुन्छ। हामीले याद गर्नुपर्छ, हाम्रो बोलीले, हाम्रो व्यवहारले कि त बनाउँछ कि बिगार्छ, भत्काउँछ। तपाईँ अनि मेरो बोली, तपाईँ अनि मैले बोलिराखेका कुरा, तपाईँ अनि मैले गरिराखेका व्यवहार हल्का छैनन्। यिनले हाम्रो मण्डलीभित्र मात्र होइन, वरपरको समाजमा यसले ठुलो वजन बोकेको हुन्छ। हाम्रो नम्रता र हाम्रो भद्रतामा नै हाम्रो नेतृत्वको वास्तविक शक्ति देखिन्छ। हाम्रो नम्रता र हाम्रो भद्रतामा नै हाम्रो अगुवापनको वास्तविक शक्ति देखिन्छ। प्रिय, हामीले विद्रोही भएर होइन, तर भद्रतामा असल चरित्रहरू देखाएर नेतृत्व गर्नुपर्छ। हाम्रो निम्ति प्रश्न यहाँ छ कि हाम्रो सार्वजनिक जीवन साक्षीपूर्ण छ? तपाईँले आफैलाई मूल्याङ्कन गर्न पर्ने कि समाजका मानिसहरूले तपाईँ अनि मलाई देख्दै गर्दा यो मानिस असल मानिस हो, यो मानिस ख्रिस्टलाई पछ्याउने मानिस हो, यो मानिसमा यद्यपि मलाई क्रिस्चियन मन पर्दैन, तर यसमा त्यस्ता गुणहरू छन् जुन असल छन्, जुन हाम्रो निम्ति चाहिन्छ, जुन हाम्रो समाजको निम्ति चाहिन्छ। उनीहरूले विरोधै गरे तापनि प्रियहरू, तपाईँ अनि म सुसमाचार अनुसार जिएको कारण त्यो साक्षी के आज संसारले देखेको छ? के तपाईँ मलाई देखेर अरू मानिसहरूले यो मानिस भद्र छ, नम्र छ भनेर भन्न सक्छ? हामीले विचार गर्दै गर्न पर्ने प्रश्न। यहाँ पावलले है तीतसलाई चाहिँ ती अगुवाहरूलाई तिमी आफै र ती अगुवाहरूलाई सार्वजनिक रूपमा जीवन जिउँदै गर्दा यी असल कुराहरू प्रतिबिम्बित गर्न सिकाओ भनेर भन्दैछन्। एउटा सार्वजनिक जीवनमा एउटा अगुवाले गर्नुपर्ने काम। तर यो काम कहाँबाट अनि कसरी आउँदछ त? के हामीले बडो कोसिस गरेर हाम्रो आफ्नै प्रयत्नमा हामीले यी कामहरू निकाल्न सक्दछौँ? अनि यहाँ पावलले त्यसो भन्दैनन्, तर यहाँ 3 पददेखि 7 पदमा उनले यो गर है तिमी भन्दै गर्दाखेरि उनलाई यो गर्नको निम्ति आवश्यक सामर्थ्यतिर फर्काउँदछन्। अनि उनले हाम्रो वास्तविकता, संसारका ती मानिसहरू कस्ता थिए भन्ने वास्तविकता मात्र होइन, तर हाम्रो आफ्नै वास्तविकता कस्तो थियो र हामी कसरी बचाइयौँ भन्ने कुरालाई उनले यहाँ बताउँदछन्। पावलले पद 3 मा भन्छन्, हामी पनि एक समय मूर्ख, अटेरी, बरालिएका, किसिम किसिमका काम वासना र सुख विलासमा फसेका थियौँ, द्वेष र डाहमा दिन बिताउँथ्यौँ, मानिसबाट घृणित भएका थियौँ, एउटाले अर्कालाई घृणा गर्ने थियौँ। प्रियहरू, कतिचोटि तपाईँ म जीवनमा सेवकाईमा अगाडि बढ्दै गर्दा यी सत्यताहरूलाई हामीले बिर्सिन हुँदैन। हाम्रो अघिल्लो जीवनको सत्यताहरू यिनै हुन्। अनि यो याद गर्नाले हामीलाई सुसमाचारको शक्ति अनि सामर्थ्यलाई महसुस गर्न, त्यसको गम्भीरपनालाई बुझ्न हामीलाई सहायता गर्छ। प्रियहरू, हामी पनि यस्तै थियौँ अनि यो याद गर्नु आवश्यक छ ताकि हामी नम्र रहन सकौँ। पद 4 मा एउटा मोड आउँछ, के भन्छ? तर जब परमेश्वर हाम्रो मुक्तिदाताको भलाइ र प्रेम प्रकट भयो, वाह, जब परमेश्वर हाम्रा मुक्तिदाताको भलाइ र प्रेम हामीमा प्रकट भयो, यो मुख्य कुरा हो। यहाँ परिवर्तन हाम्रो धार्मिक काम वा योग्यताको कारणले भएको होइन। तपाईँ मेरो त्यो पुरानो जीवनबाट अब म तपाईँ म एउटा नयाँ समुदायमा जिउनको लागि एउटा त्यो बिग्रिएको अवस्थाबाट अब सुदृढ हुँदै गएको, क्रम मिलेको किसिमको समाज निर्माण हुँदै गर्दा हामीले याद गर्न पर्ने कुरा, तपाईँ अनि मेरो आफ्नो सामर्थ्यले गर्दा यो भएको होइन। पद 5 ले प्रष्ट रूपले बताउँछ, हामी आफैले धार्मिकतामा गरेका कामबाट होइन, तर उहाँको आफ्नै कृपा अनुसार। हेर्नुहोस् त, हामीले एक अध्यायमा हेरेका थियौँ, उहाँको आफ्नै कृपा, उहाँको अनुग्रह अनि उहाँको कृपा अनुसार उहाँको समयमा उहाँले के गर्नुभयो, हामीलाई उहाँको मुक्ति प्रकट गर्नुभयो, उहाँको भलाइ र प्रेम प्रकट गर्नुभयो, उहाँको भलापना। अनि के हो त्यो भलापना? उहाँले हामी जस्ता अयोग्य मानिसहरूलाई, क्रेटका जस्ता अयोग्य मानिसहरू मात्र होइन, क्रेटको विषयमा पढ्दै गर्दा म कतिचोटि क्रेटको मानिस जस्तै हुन्छु जस्तो लाग्छ, तर प्रियहरू, त्यो क्रेटको मानिसहरूलाई मात्र होइन, तपाईँ अनि मलाई पनि त्यही भलापनामा परमेश्वरले बचाउनु भएको छ। यो अनुग्रह होइन र प्रियहरू, हामीले आफ्नै धार्मिकतामा गरेका कामहरूले गर्दा होइन। परमेश्वरले हामीलाई पुनर्जीवनको स्नानद्वारा, पवित्र आत्माद्वारा नयाँ बनाउनु भयो। पुनर्जीवनको स्नान है, हाम्रो जीवनमा परमेश्वरले हामीलाई के गर्नुभयो? बोलाउनु मात्र भएन, पुनर्जन्मको स्नान यहाँ हामीलाई मण्डलीभित्र ल्याउनु भयो। त्यति मात्र होइन, उहाँले पवित्र आत्मा दिनुभयो, जुन अगाडिदेखि नै हामीले हेरिराखेका छौँ है। 2 अध्यायमा नै हामीले हेऱ्यौँ नि पवित्र आत्माद्वारा भएको काम, अनि त्यही पवित्र आत्माद्वारा उहाँले काम गर्नुभएको छ। येशू ख्रीष्टद्वारा प्रशस्त अनुग्रह खन्याउनु भएको छ। अनुग्रह फेरि हेर्नुहोस् त, एक अध्यायमा जुन कुरा उनले भनिराखेका थियो त्यो फेरि कुरा दोहोरिराखेको छ। उहाँको अनुग्रह प्रियहरू तपाईँ अनि म माथि, तपाईँ अनि म जस्तो अयोग्य, नालायक, हामी धेरैचोटि क्रेटका मानिसलाई हेरेर न्याय गर्ने गर्छौँ, तर प्रियहरू, क्रेटका मानिसभन्दा तपाईँ अनि म कुनै पनि रीतिले फरक छैनौँ। तर जसरी क्रेटका ती अल्छी, घिचुवा पशुहरूको बीचमा परमेश्वरको सुसमाचारको सुन्दरता प्रकट भएको थियो, तपाईँ अनि मेरो जीवनमा पनि त्यो सुसमाचारको सुन्दरता प्रकट भएको छ। तर अब त्यहाँ मात्र होइन, त्यो सुसमाचारको सुन्दरता अब तपाईँ अनि मद्वारा भएर, मण्डलीद्वारा भएर सारा संसारको निम्ति परमेश्वरले एउटा सुन्दर उहाँको नयाँ सृष्टिको एउटा नमुना बनाउँदै हुनुहुन्छ। प्रियहरू, हामी यही अनुग्रहका ऋणी छौँ।
हाम्रो पहिचान हो यो, हाम्रो पहिचान यही हो, मुक्त पापी।
This is identity that
तपाईँ मैले आफ्नो विगतलाई हेर्छौँ भने हामी मुक्त गराइएका पापी हौँ।
when we look
जब तपाईँ मैले यो याद गर्छौँ प्रियहरू, तपाईँ मेरो सेवा अब कस्तो हुन्छ? गर्वले होइन, नम्रताले तपाईँ म अगुवाई गर्छु, घमण्डमा होइन तर नम्रतामा। तब हामी अरूलाई न्याय गर्ने होइन, अनुग्रह बाँड्ने अगुवाहरू बन्छौँ प्रियहरू। अनि आज धेरै मण्डलीहरूमा अगाडि पुलपिटबाट परमेश्वरको अनुग्रह होइन, परमेश्वरको न्याय अनि दण्डको प्रचार हुँदछ। तर प्रियहरू, हाम्रो निम्ति भएको अनुग्रह यो हो कि ख्रीष्ट येशूले त्यो दण्ड, त्यो न्याय आफ्नो शरीरमा लिइसक्नु भएको छ। तपाईँ म जस्ता अयोग्य अनि नालायक मानिसको निम्ति उहाँले त्यो मृत्यु वहन गरिसक्नु भएको छ अनि उहाँले तपाईँ अनि मलाई मुक्त गराउनु भएको छ। र त्यति मात्र होइन, उहाँले तपाईँ अनि मलाई सृष्टिभन्दा अगाडिदेखि नै तयार गरेको मानिसहरूको बिचमा परमेश्वरको राज्यको सुन्दरतालाई शोभामय बनाउने, प्रकट गर्ने एउटा नयाँ समुदाय हुनलाई बोलाउनु भएको छ। अनि त्यसको निम्ति तपाईँ अनि म दिन प्रतिदिन उहाँको अनुग्रहमा भर परेर अघि बढिराखेका छौँ प्रियहरू। हाम्रो निम्ति केही प्रश्नहरू म यहाँ राख्न चाहन्छु तपाईँहरूको लागि। तपाईँ अनि म अगुवाको रूपमा, एल्डरको रूपमा, डिकनको रूपमा, डिकनेसको रूपमा, जुनसुकै रूपमा तपाईँ अनि मैले मण्डलीमा सेवा पुर्याउँदै गर्दा के दिन प्रतिदिन यो परमेश्वरको अनुग्रहलाई सम्झिनु भएको छ? यो परमेश्वरको सुसमाचारको, यो परमेश्वरले गर्नुभएको यो महान कामलाई फेरि फर्किनु भएको छ? होइन, हामीले हेर्दै थियौँ संसारले होइन त्यो चाहना गर्ने त्यो अगुवापन कस्तो छ, यस्तो यस्तो। तर प्रियहरू, तपाईँ अनि म कस्तो अगुवापनमा आइपुगेका छौँ? सुसमाचारद्वारा, अनुग्रहद्वारा बचाइएका मुक्त पापीहरू, जसलाई परमेश्वरले उहाँको सुसमाचारको शोभा बढाउनको निम्ति छान्नु भएको छ, चुन्नु भएको छ। के तपाईँ म दिन प्रतिदिन यो अनुग्रहप्रति धन्यवादी छौँ? के दिन प्रतिदिन तपाईँ अनि म यो उहाँको अनुग्रहतिर फर्किएका छौँ? जब तपाईँ म कमजोर हुन्छौँ, अगुवापन गर्दै गर्दा, सेवा गर्दै गर्दा कमजोर हुन्छौँ प्रियहरू, मानिसहरूले हामीलाई बुझ्दिँदैनन्। त्यस्तै घमण्डी, त्यस्तै क्रेटका जस्तै स्वार्थी, अनाज्ञाकारी मानिसहरूको बिचमा सेवा गर्दै गर्दा हामी कमजोर हुन्छौँ। तर प्रियहरू, तपाईँ अनि मेरो निम्ति त्यो अनुग्रह अझै पनि धारा प्रवाह रूपमा बहिराखेको छ, बहिराखेको छ। ख्रीष्ट येशूको अनुग्रह तपाईँ अनि मैले मुक्ति प्राप्त गर्ने बेलामा मात्र होइन, आज पनि तपाईँ अनि म त्यो ख्रीष्ट येशूको अनुग्रहद्वारा बचाइएका छौँ। अनि त्यही अनुग्रहद्वारा प्रियहरू, तपाईँ अनि म सेवाको निम्ति आफैलाई ती असल फल फर्ने व्यक्तिको रूपमा काम गर्न सक्छौँ, मात्र त्यो उहाँको अनुग्रहले गर्दा। के यो कुरालाई तपाईँ अनि मैले दिन प्रतिदिन स्मरण गरेका छौँ, त्यतातिर फर्किएका छौँ कि? जब तपाईँ म दुखित हुन्छौँ, कमजोर हुन्छौँ, के तपाईँ अनि म यो अनुग्रहलाई सम्झिएर भन्न सक्छौँ, प्रभु तपाईँले म जस्तो अयोग्य पापीलाई बचाउनु भयो, अब तपाईँले मलाई यसको निम्ति छनौट गर्नुभएको छ, म तपाईँको अनुग्रहद्वारा यी सबै अवस्थामा पनि म तपाईँको सेवा गर्न सक्दछु। हामीले यहाँसम्म दोस्रो बुँदा हेऱ्यौँ, अनुग्रहले ल्याएको रूपान्तरण। अनुग्रहले ल्याएको रूपान्तरणको बारेमा हामीले हेरेका छौँ। अब हामी तेस्रो बुँदा हेर्नेछौँ, असल काममा स्थिर र व्यर्थ कुराबाट टाढा रहनु। अब प्रियहरू, अनुग्रहमा आइपुगेको मानिस कसरी जिउँदछ त? 8 देखि 11 पदमा यो कुरालाई हामी देख्न सक्छौँ। पावल फेरि पुस्तकको सुरुबाट नै जोड दिइएको कुरालाई दोहोऱ्याउँछन्। उनी भन्छन्, यो भनाइ पक्का छ। सुरुमा हामीले हेरेका थियौँ, यो भनाइ पक्का छ, परमेश्वरको विश्वास योग्यतामा आधारित छ। यो कुरामा जोड देऊ, परमेश्वरको विश्वास योग्यतामा जोड देऊ। तिम्रो आफ्नो क्षमतामा होइन, तिमीले के गर्नुपर्छ भन्ने कुरा भन्दा पनि उहाँको विश्वास योग्यतामा। हैन, फिलिपीको 1:6 भने जस्तै, जसले तिमीमा असल काम सुरु गर्नुभयो उहाँले नै त्यसलाई पुरा गर्नुहुन्छ। अनि यो कुरा के छ? विश्वास योग्य छ। यो कुरालाई जोड देऊ ताकि परमेश्वरमा विश्वास राख्नेहरूले असल काममा कायम रहन होसियार होउन्। कति सुन्दर कुरा प्रिय, कति सुन्दर कुरा। के अरे? यो भनाइ पक्का छ।
परमेश्वरको विश्वास योग्यतामा यो आधारित छ। तर त्यो विश्वास योग्यताले हेर्नुहोस् त कता लैजान्छ, ताकि परमेश्वरमा विश्वास राख्नेहरूले असल काम कायम राख्न होसियार होऊन्। तपाईँमा होसियार हुन्छौँ, होसियार हुनुपर्छ। तर प्रियहरू, त्यो होसियारीपना चाहिँ परमेश्वरको अनुग्रहको कारणले हाममा बहेर निस्किन्छ। सुसमाचारले हामीलाई असल कामतर्फ लैजाँदछ। असल काम भनेको केवल सामाजिक सेवा मात्र होइन। कतिचोटि तपाईँ अनि मैले यसलाई बिर्सिदिन्छौँ। परमेश्वरलाई महिमा दिने जीवन चाहिँ असल काम हो। हामीले फेरि असल कामको विषयमा कुरा गर्दै गर्दा हामीले बिर्सिराखेका हुन्छौँ, हामी छुट्याइदिन्छौँ। हामी धेरैचोटि सामाजिक काम र सेवालाई हामी छुट्याइदिन्छौँ, सामाजिक काम र सेवाकाईलाई हामी छुट्याइदिन्छौँ। तर यो प्रियहरू स्वतःस्फूर्त रूपमा आउने जीवनशैली हो। परमेश्वरको महिमाको निम्ति जिउँदै गरेको व्यक्तिमा सेवाहरू बहेर निस्किँदछन्। यो चाहिँ मैले गर्नुपर्छ भनेको कारणले होइन, तर गर्न चाहेको कारणले स्वतःस्फूर्त रूपमा आउँदछ। प्रियहरू, विचार गरौँ न, त्यस्तो किसिमको अगुवा तपाईँ अनि म भयौँ, त्यस्तो किसिमको अगुवा चाहिँ हाम्रा मण्डलीहरूमा भए जसले लौ है तिमीले यसो गर भनेको कारणले होइन, परमेश्वरको प्रेमलाई बुझेको कारणले परमेश्वरले मलाई उहाँको महिमा चाहिँ सारा संसारभरि प्रदर्शन गर्नको निम्ति बोलाउनु भएको छ। अब यो विश्वास योग्यतामा मैले उहाँको यो महिमालाई के गर्छु, प्रकाशमान पार्छु भन्ने किसिमका अगुवाहरू हाम्रा मण्डलीमा भए भने, तपाईँहरूमा त्यस्ता अगुवाहरू भयो भने त्यसले कति असल गवाही ल्याउँथ्यो होला, त्यसले कति सुसमाचारलाई शोभनीय बनाउँथ्यो होला प्रियहरू। तर त्यति मात्र होइन, पावलले यहाँ चेतावनीहरू पनि दिन्छ। याद गर्नुहोस् त, एल्डरको दुईटा काम, सही शिक्षा, सही सिद्धान्त सिकाउनु र गलतलाई के गर्नु, विरोध गर्नु। अनि उनले भन्छन्, मूर्ख वाद विवाद, वंशावली व्यवस्था सम्बन्धी झगडाबाट अलग बस, किनकि ती बेफाइदाका र व्यर्थका हुन्छन्। यसले हामीलाई क्रेटमा कस्तो समस्या थियो भन्ने सम्झाउँछ। हामीले सुरुदेखि नै हेर्दै आएका छौँ। तर त्यति मात्र होइन, कसरी अगुवाहरू पनि त्यही कुरामा अल्मलिने सम्भावना हुन्छ भन्ने कुरालाई देखाउँछन्। हामी सिद्धान्तमा सही हुने कोसिस गर्दै गर्दा हामीले धेरै कुरा बिर्सिएका हुन सक्छौँ। हाम्रो सन्दर्भमा पनि कति मण्डलीहरूमा सानातिना विवादहरूको कारण टुक्रिएका कुराहरू हामीले देखेका छौँ। कतिपय अगुवाहरू समय र ऊर्जा व्यर्थका वाद विवादमा खर्च गरिराखेका छन्, खर्च गर्दछन्। यसले न त मण्डलीलाई निर्माण गर्छ, न त सभा समाजमा गवाही साक्षी नै स्थापना गर्छ। अनि त्यसकारण पावलले यो चेतावनी दिँदैछ, ए अनुग्रहबाट बाँचेको प्रभुको महिमा शोभनीय तुल्याउनलाई बोलाइएको अगुवा, सुन, तिमीले के गर, तिमीले मूर्ख वाद विवादहरू त्याग। त्यसैले पावल भन्छन्, यदि कसैले बारम्बार फुट ल्याउँछ भने उसलाई एक वा दुई पटक चेतावनी देऊ, त्यसपछि अरू कुनै सरोकार नराख। किन? हामी धेरैचोटि समस्यामा यति बढी केन्द्रित हुन्छौँ, हामीले गर्नुपर्ने कति धेरै असल कामहरू हामी भुलि पठाएका हुन्छौँ, बिर्सिराखेका हुन्छौँ। तर खण्डले भन्छ, यस्तो मानिस त भ्रष्ट र पापी छ, उसले आफैलाई दोषी बनाइसकेको छ। प्रियहरू, हाम्रो जिम्मेवारी मण्डलीलाई व्यर्थ विवादबाट जोगाउनु हो। एल्डरहरूको भूमिका, एल्डरहरूको जिम्मेवारी मण्डली कता जाँदैछ भन्ने कुराको निश्चयता गर्नु हो। अनि यो कुरा नै उनले सम्झाउँछन् यहाँ। कतिचोटि हामी सानातिना कुरामा अल्मलिएर दिशानिर्देश गर्न, अगाडि बढ्न हामी बिर्सिराखेका हुन्छौँ। प्रियहरू, हाम्रो नेतृत्व असल काममा स्थिर हुनुपर्छ, वाद विवादमा होइन। तपाईँ अनि मेरो निम्ति यहाँ केही प्रश्नहरू म राख्न चाहन्छु कि हामी यही प्रकारले आफ्नो मण्डलीमा नेतृत्व गरिराखेका छौँ त? तपाईँ म एउटा एल्डरको रूपमा, एउटा लिडरको रूपमा, एउटा सेवकको रूपमा के हामीले आफ्नो जिम्मेवारीहरूलाई असल किसिमले नेतृत्व गर्ने जिम्मेवारीहरूलाई यही प्रकारले तपाईँ मैले दिन प्रतिदिन के अगाडि बढाइराखेका छौँ? कि तपाईँ म खराब कुराहरूमा अल्मलिएका छौँ?
सुसमाचारको निम्ति जिउनुको सट्टा, सेवा पुर्याउनुको सट्टा, परमेश्वरकोलाई महिमा दिने जीवन जिउनुको सट्टा तपाईँ म सानातिना वाद विवादहरूमा अल्झिराखेका छौँ। हामीले तेस्रो बुँदालाई पनि हेरेका छौँ। हाम्रो सेवा असल काममा स्थिर र व्यर्थ कुराबाट टाढा रहनुपर्छ। अब यहाँ हामीले हेरेका यी तीनवटा बुँदाहरूबाट हामीले के सिक्ने त, के बुझ्ने त? आज तपाईँ मैले के बुझ्नुपर्ने तीनवटा कुराहरूमा जोड दिन चाहन्छु। म यहाँ तीनवटा कुरा तपाईँहरूको अगाडि राख्न चाहन्छु। पहिलो, व्यक्तिगत जीवनको विषयमा। तपाईँ मेरो व्यक्तिगत जीवन as a elder, as a deacon, as a होइन मण्डलीको अगुवा तपाईँ म कसरी जिराखेका छु? मेरो सार्वजनिक जीवन कस्तो छ? मेरो जीवनले के समाजमा गवाही बनिराखेको छ? ख्रिस्टले गर्नुभएको महान काम के मानिसहरूले मेरो जीवनमा आएको रूपान्तरणद्वारा देखेका छन्? तपाईँ मेरो निम्ति पहिलो महत्त्वपूर्ण प्रश्न, तपाईँ मेरो व्यक्तिगत जीवन महत्त्वपूर्ण हुन्छ। सेवकाईमा प्रियहरू, पछि हामी भन्छौँ नि होइन, मेरो पर्सनल टाइम नै भएन, मेरो व्यक्तिगत कुराहरू नै भएनन्। हो त नि प्रियहरू, तपाईँ मैले त्यस्तै सेवा रोजेका छौँ। त्यस्तै किसिमले तपाईँ मैले सार्वजनिक रूपमा कसैले जवाफदेही बनाउने किसिमको जीवन तपाईँले जिराखेको छु। दोस्रो, तपाईँ मैले सिक्न पर्ने कुरा, मेरो नेतृत्व, मेरो अगुवापन के ख्रिस्टको दर्शनतिर केन्द्रित भएर अघि बढिराखेको छ कि म सानातिना व्यर्थका कुराहरूमा अल्झिराखेको छु? के तपाईँले मसँग आफ्नो दर्शन स्पष्ट छ? ख्रिस्टले जुन कुराको निम्ति पावलले फिलिपीको पत्रमा भने जस्तै ख्रिस्ट येशूले मलाई जुन कुराको निम्ति पक्रनु भयो त्यो कुरा पक्रन म जोडसँग अघि बढिराखेको छु। त्यो एउटा एल्डरले भन्न सक्नुपर्ने कुरा हो प्रिय। अनि के तपाईँ मैले त्यसै गरिराखेका छौँ? अगुवा निर्माण गर्ने, गलत शिक्षाहरूलाई हकार्ने र प्रियहरू अनुग्रहद्वारा, एउटा सत्यताको अनुग्रहद्वारा आएको परमेश्वरको धार्मिकता देखिने जीवन जिउँदै, जुन ख्रिस्ट येशूले कलवरी क्रुसमा सक्नुभएको काममा आधारित छ, के तपाईँ अनि म त्यो अनुग्रहमा अगाडि बढिराखेका छौँ? के तपाईँ मेरो अगुवापन, तपाईँ मेरो नेतृत्व त्यही कुरामा भइराखेको छ? र तेस्रो अनि महत्त्वपूर्ण, सुसमाचारको विषयमा, सुसमाचारको सत्यताको विषयमा के म मेरो पहिचानलाई अनुग्रहमा मात्र देखिराखेको छु? तपाईँ मेरो पहिचान त्यही नै हो। तपाईँ मेरो पहिचान त्यही नै हो। यो के हो? धर्मी भएको पापी हो नि त, धर्मी ठहराइएको पापी हो नि त, क्षमा पाएको पापी हो नि त। अनि क्षमा कसरी पायौँ? त्यो अनुग्रहद्वारा तपाईँले मैले पाएका छौँ। अनि त्यो अनुग्रहमा तपाईँमा जिउँदै गर्दा तपाईँ मलाई असल कामहरू यस्तो किसिमले प्रज्वलित हुन्छन् कि त्यो अरू धेरैको निम्ति साक्षी हुन्छ। के तपाईँ अनि म दिन प्रतिदिन यो अनुग्रहमा जिराखेका छौँ? के तपाईँ अनि मैले आफैले आफैलाई दिन प्रतिदिन यो अनुग्रहमा फर्काइराखेका छौँ? धेरैचोटि हामी राम्रो काम गर्दा बडो खुसी हुन्छौँ, ओहो मैले यस्तो गरेँ, तर केही कामहरू बिग्रिए भने हामी के त्यो अनुग्रहमा स्थिर रहिरहन सक्छ? तर त्यति मात्र होइन प्रियहरू, तर तपाईँहरूमा एउटा अगुवा भएको कारणले तपाईँहरूमा दिन प्रतिदिन यो अनुग्रहतिर फर्किने मात्र होइन कि हाम्रा मानिसहरूलाई दिन प्रतिदिन यो अनुग्रहतिर हेर्न सिकाइराखेका छौँ। अघि नै हामीले हेरेको उदाहरणमा जस्तै तपाईँ अनि म चाहिँ त्यो अगाडि अगुवाई गर्ने, म आफै यो अनुग्रहबाट दिन प्रतिदिन रूपान्तरित हुँदैछु र मेरा मानिसहरूलाई पनि दिन प्रतिदिन त्यही ख्रिस्टतिर हेर्न सिकाउँदैछु। पावलले कोरिन्थीकै पत्रमा भने जस्तै कि मेरो अनुसरण गर किनकि म ख्रिस्टको अनुसरण गर्दछु। के तपाईँ अनि म दिन प्रतिदिन परमेश्वरको अनुग्रहमा हिँडिराखेका छौँ र मानिसहरूलाई, तपाईँ मैले अगुवाई गरिराखेका मानिसहरूलाई दिन प्रतिदिन ख्रिस्टको अनुग्रहतिर डोर्याइराखेका छौँ। निष्कर्षमा प्रिय, तीतसको पुस्तकले हामीलाई सम्झाएको छ, सत्य ज्ञानले भक्तिको जीवन ल्याउँछ। सत्यको ज्ञानले भक्तिको जीवन ल्याउँछ र भक्तिको जीवनले संसारमा गवाही दिन्छ। त्यसैले हामी सबैले आज यो प्रतिज्ञा गरौँ प्रिय, हामी अनुग्रहमा स्थिर भएर नेतृत्व गर्नेछौँ, हामी अनुग्रहमा स्थिर भएर सेवा गर्नेछौँ, हामी नम्रतामा, भद्रता र असल काममा उदाहरण बन्नेछौँ, हामी व्यर्थ वाद विवादलाई छाड्नेछौँ र यसरी हामी हाम्रो मण्डली र समाजलाई परमेश्वरको अनुग्रह देखाउन सक्नेछौँ। प्रियहरू, हाम्रो नेतृत्व केवल व्यवस्थापन होइन, हाम्रो नेतृत्व केवल व्यवस्थापन होइन, यो त अनुग्रहको त्यो प्रदर्शनी हो। त्यसैले अनुग्रहले रूपान्तरण गरेको नेतृत्व प्रदर्शन गरौँ, जसले परमेश्वरलाई महिमा दिन्छ र उहाँको मण्डलीलाई निर्माण गर्दछ। आउनुहोस् प्रार्थना।